यो अब यो सहकारीभित्रका समस्याहरू समाधान गर्ने, पैरवी गर्ने, समस्या समाधानका लागि होइन छलफल गर्ने, पैरवी गर्ने तपाईँहरूको साथी के सहकारी समन्वय मञ्च पनि त छ नि त गैँडाकोटमा होइन?
हजुर हो, हामीले चाहिँ हो, हामीले ऐनमै व्यवस्था गरेर
उहाँहरूको भूमिका चाहिँ के छ यो कुरामा चाहिँ?
अब उहाँहरू
कि तपाईँहरूले रगत दिए मात्र उहाँहरू जुर्मुराउने, रगत दिनु भएन भने अनि फेरि शिथिल भएर बस्ने हो कि कस्तो छ उहाँहरूको?
होइन, अब त्यस्तो भन्दा नि उहाँहरूले यो इन्फर्मल्ली उहाँले लुज फोरममा 20औं वर्ष काम गरेको फेरि होइन। म त बरु 5-7 वर्ष भयो सहकारीमा मैले चाहिँ अलिअलि हेरेको र बुझ्न थालेको। उहाँहरू यो गैँडाकोटको सुरुदेखि नै 20औं वर्ष उहाँहरू एउटा लुज फोरममा सहकारी समन्वय मञ्च भएर क्रियाशील हुनुहुन्थ्यो र यसलाई नवीन सङ्घीय प्रवृत्ति जुन प्रणाली आइसकेपछि सङ्घ प्रदेशको ऐन कानुनमा नसमेटी पनि हामीले स्थानीय कानुनमा चाहिँ यसलाई व्यवस्थित गर्ने भनेर गैँडाकोट नगरपालिकाको सहकारी ऐन 2079 मा यसलाई हामीले समेट्यौँ। यसको फर्मेसन कसरी हुने, काम कर्तव्य पनि लेखिया छ र त्यसपछि हामीले विधिवत रूपमा दर्तै गऱ्यौँ होइन, दर्ता गऱ्यौँ र एउटा कमिटी छ। उहाँहरूले हामीसँग नगरपालिकासँग आएर के छ कसो छ के के गर्ने भन्ने त पैसा पनि अब कतिपय कार्यक्रममा उहाँहरूसँग समन्वय सहकार्यमा हामीले कार्यक्रम गर्ने गरेका छौँ होइन। अब उहाँहरूले आफै चाहिँ आफ्नो मिटिङहरू चाहिँ गर्नुहुन्छ, अरू बाँकी के के गर्नुहुन्छ भन्ने विषयमा अब त्यति धेरै चाहिँ सक्रियता अब छैन।
होइन, मैले यो कहाँनिर भने हामीले चाहिँ यो सहकारी शिक्षासँग कुराहरू, जनचेतना अवेरनेसको कुराहरू होइन, सहकारीमा आवश्यक छ भन्ने सन्दर्भमा छलफल गरिरहँदा मलाई सम्झना मात्र आयो कि होइन अर्को एउटा निकाय जस्तो बढी पनि छ, त्यसले के भूमिका खेल्छ भन्ने मात्र यसमा।
हजुर, हामीले त नगरपालिकाको एउटा विङ्सको रूपमा काम हुन्छ भन्ने चाहिँ त्यो भिजनसहित हामीले त्यसलाई व्यवस्थित गरेको हो र उहाँहरू भएपछि यो
त्यो सजिलो सुखले स्थापना होइन, दुःखै गरेर स्थापना गरेको संस्था हो नि त।
हो दुःख दुःख गरेर स्थापना गरेको र उहाँहरूको त्यो संरचना हामीले त्यो त्यसलाई समन्वय गरेर बनाइसकेपछि संस्थामा अब समस्या आउँदैन होइन, उहाँहरूले पनि हेर्नुहुन्छ, सुझाव दिनुहुन्छ। त्यसपछि प्रबन्धनका क्षेत्रमा पनि संस्थासँग समन्वय गरेर हामीसँग पनि समन्वय बिचको नेकको काम हुन्छ भनेर हामीले गरे हो। सोचे अनुकूल चाहिँ धेरै काम चाहिँ नभए पनि केही न केही काम चाहिँ भएछन्, हाम्रो गरिरहेछ, गत वर्ष पनि गरे हो। यो वर्ष चाहिँ बरु अहिलेसम्म हामी प्यासिभ जस्तै छौँ।